ओए, झन्डै मऱ्यो। ओहो, गयो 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 गयो, पागल साला।
9 बजीसम्मको ओभर टाइम। ओ बुढीमा देवा, अब यति दिएपछि फेरि हाम्रो मम्मी कम्ता खुसी हुन्छ र। अब त्यो उसलाई चाहिँ कस्तो हुन्छ भने जब म ढिलो आउँछु नि ड्युटीबाट, छोराले पैसा दिन्छ भन्ने भइहाल्छ उसलाई।
RR Block 7.
Hey, what's up everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। बिहानको गाइज छ, अहिले 7 बजेर 29 मिनट गएछ। बिहान बिहानै कुदेको छु गाइज म ड्युटीमा आज। ल गाइज, गाडीमा आइसक्यो होइन। आज त यार 7 बजेर 36 मिनटमै गाडीमा आयो। राति राति 10 बजी हाइकुनले फोन गरेर ल्यायो है। रिजन भोलि अर्जेन्ट छ, 7 बजे नै अफिसको लागि निस्कौँ। वाह वाह हाकिम साहब, म त भ्याउँदैन भन्ने मैले। के गर्छौ र भ्याउँदौ न बिहान? अब म फोन धुनु पऱ्यो नि 7 बजी त। ए उतैतिर गएर त मलाई 7 बजी चाहिँ निस्क्यौँ। ओ म त भ्याउँदैन, 7:30 बजीतिर म त निस्किने हो। ल त्यति बेला चाहिँ जसरी भयो नि है भनेर अनि कुरो मिलाएको। बिहान बिहानै ड्युटी आएको यार, बेलुका छिटै छुट्टी हुने भयो नि, त्यो पनि हुन्न। यसो लाग्यो अहिले अब अफिसतिरै।
ओए, झन्डै मऱ्यो। ओहो।
8 बजेर 15 मिनट गयो भनेपछि कति लाग्यो गाइस मलाई यहाँ आइपुग्नलाई? अराउन्ड 34 मिनट लागेछ। बिहानको हुन्छ नि अब 7:30तिरको बाटो त पुरै खाली हुन्छ नि, र त्यो खाली बाटोमा आउँदा पनि आधी घन्टा प्लसै लाग्यो। फाइनली अहिले चाहिँ म अफिसमा आइसकिसकेँ। अनि पानी चाहिँ सिमसिम सिमसिम परिरहेको होइन, अलिक गाडी साडी नधुने आज त्यतिकै बस्ने। आज पानी परिरहेको छ, फेरि डुबान मेहनत जति सबै पानीमै गयो भनेर भन्नु भनेको चाहिँ यही गाडी धुनु हो कि। गाडी धोएर सफाइ गरेर राखिसकेपछि पानी पर्छ अनि सबै पानीले बगाएन मेहनत जति।
किताब पसलमा लिएर आएँ।
अलिक कति भयो।
ए ठिक छ।
गाइज, म अहिले यहाँ एयरपोर्टभित्र आरएनजेसीमा आएको छु। अनि यहाँनिर मैले एकजना मिल्ने दाइलाई पनि भेटाइसकेको छु। दाइ आराम, भिडियो हेर्दै हुनुहुन्छ नि?
हजुर। हेर्दैछु।
ल धन्यवाद हजुरलाई। अनि यहाँ गल्फ खेल्ने ठाउँमा चाहिँ यहाँ चोर बनाउने ठाउँमा यो मेसिनले दुबो काट्दै गरेको नै देखियो गाइज। कति मेहनत परेको छ त, त्यो कस्तो मिलाएर काट्दो रहेछ क्या। यो काम गर्नेहरूलाई चाहिँ कति देखा होला गाइज पैसा, यति धेरै मेहनत गर्नु भएको यहाँ दाइहरूले। तल पनि एउटा मेसिनमा यस्तो चिल्लो बनाएको नि, दामी झिँगा चिप्लिने बनाउने भयो। अब त्यहाँ पनि, त्यहाँ त खतरा बनाएको, त्यो अलिक खत्रै मेसिन जस्तो छ। त्यो चाहिँ हल्का हुन्छ नि त्यो केस काट्ने जस्तै हल्का माथि एउटा घोचो अग्लोहरू पनि पुरै मिलाएर चिल्लो बनाउने हो। त्यहाँ चाहिँ किनकि गल्फ हान्नु पर्छ नि त, त्यहाँ त एउटा प्वालमा छिराउनु पर्छ डल्ला नि, त्यही भएर पनि होला मेहनत लगाएर मजाले घोटेको चिल्लो पाराले। यहाँ पनि खत्रै भइसक्यो। यत्रो दिन भइसक्यो म यहाँ गल्फमा धाउन थालेको, कोही साथी नभेटाएर एक्लै बोरिङ भएर गाडीमा बस्नु पर्थ्यो। आज भने दाइलाई भेटाएँ, आज हामीले यहीँ गफ गरेर बस्छौँ। दिनभरि पानी परेर केही खिच्नै पाएन आज, कुद्या कुदै दिन बितियो। अब पानी परेपछि बाहिर गएर एउटा केही खिच्नै पाउँदैन कि, त्यही भएर त्यतिकै भयो आज। Electric bus. So guys, म फाइनली अहिले चाहिँ रुम आइसकिसकेँ। अहिले रातिको कति बज्यो, 9 बज्यो होला होइन। रुममा आइसकिसकेँ। अनि त्यस पछाडि त गर्मी भयो गाइज, यस्तै गर्मी आएन, मैले लुगा झिकेर पनि फालिदिएँ होइन। अनि त्यस पछाडि हातखुट्टा धोएर आइसकेँ भित्र। अनि 9 बजीसम्मको Over time. ओ बुढीमा देवा, अब यति दिएपछि फेरि हाम्रो मम्मी कम्ता खुसी हुन्छ र। अब त्यो उसलाई चाहिँ कस्तो हुन्छ भने जब म ढिलो आउँछु नि ड्युटीबाट, छोराले पैसा दिन्छ भन्ने भइहाल्छ उसलाई। अनि मैले ढिलो भएपछि अब पैसा लिएर आउने हो होइन, ओभर टाइम किनकि हातमै आउँछ नि त। अनि त्यस्तो भइसकेपछि मम्मीलाई पैसा चाहियो, खै त हिजोको पैसा भोलिपल्ट के त्यो दिन दिन बिर्सेँ भने खै पैसा भन्ने। अनि रुममा गाइस लुगा टाँगेर यस्तो बिजोग, किनकि हिजो शनिबार लुगा धोएर सुकाएको थियो, पानी परेको परेकै है, आज दिनभरि पनि पानी परेको परेकै, मैले त भ्लग पनि बनाउनु पाइनँ। अर्को कुरा पानीले गर्दा लुगा नै सुकाउनु पाएन, यतैभरि टाङ्नु भएको रहेछ मम्मीले होइन। अनि अब भनेदेखि मम्मीले यहाँ खाना नै पसिसक्नु भइसक्यो। के भयो आज यो साग र भात आज त मन रुन्छ धरधरी, साग ल्यायो मनभरि मन्टा के के हो यो। सो अनि आजको भ्लग त यस्तै भयो गाइस, पानी परेकोले खिच्न नै पाइनँ राम्रोसँगले। अनि यतैतिर व्यस्त गर्छु, अब खाना खान्छु, भिडियो एडिटिङ गर्छु होइन। अनि त्यस पछाडि अब 9 बजी होला, लगभग 12 बजी हुन्छ मेरो सुताइ गाइस। भोलि फेरि ड्युटी बिहानै उठेर जानुपर्छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला है तपाईँहरूले, जसरी भए पनि के कसो गरेर हुन्छ, किनकि एकदमै डाउन गइरहेको छ च्यानल गाइस। अनि आजको भ्लग यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night.